काँक्राको बोट पनि हरियै भइरहेको छ, तर पछ्यौरी ओरिरहेको रहेछ त झारको। ओहो, वर्ल्ड कप हेर्ने मान्छे त वर्ल्ड कपको प्रतीक्षामा हुनुहुन्छ। हाफ टाइममा हामी चाहिँ अहिले यहाँनिर अलपत्र भएर बसिरहेछौँ।
लगभग लगभग 800 पास खेलेछ स्पेनले।
हेलो गाइज, गुड मर्निङ, नमस्कार सबैजनालाई। Welcome and welcome back again Reshma Rai YouTube channel. अनि साथीहरू, धेरै पछि म मेरो करेसा बारीमा उत्रिसकेको छु है। देख्न सक्नुहुन्छ मेरो पुरानो भेषमा देख्न सक्नुहुन्छ हाम्रो सब्जीको बोट। सब्जीको बोट चाहिँ फलफुलको बोटभन्दा ठुलो भइसकेको छ है, फुल्न पनि थालिसकेको छ। यहाँबाट हेर्दा त त्यो घरभन्दा ठुलो पो देखिँदो रहेछ त गाइज। अनि म चाहिँ सब्जीबारीमा सब्जी टिप्न आइसकेको छु है। यस्तो कलिलो कलिलो मुनाहरू टिपेर पकाउनु पऱ्यो भनेर। यो त जति ऊ हुन्छ, जति टिप्यो त्यति कलिलो मुना आउँछ। कस्तो मिठो मिठो पो हुन्छ हौ साथीहरू। तपाईँहरूलाई थाहा छ कि छैन? मैले त यी बोट पालेर, यी यत्रो यत्रो बोट पालेर एक्सपिरियन्स गर्दैछु, यसको एक्सपेरिमेन्ट गर्दैछु गाइज। हेर्दा त छिप्पिएको देखिन्छ तर मिठो हुँदो रहेछ। अनि मेरो भिडियोमा चाहिँ हामी 1K family भइसकेको छौँ साथीहरू। हामी सबैजना मिलेर अघि बढेर हामी 1000 जना भइसकेको छौँ। ओ my God, कति खुसीको कुरो। अब मेरो भिडियोलाई चाहिँ अझै पनि धेरै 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 जनाले सब्सक्राइब गर्नुपर्ने हुन्छ। अनि मेरो भिडियोलाई अन्तिमसम्म पनि हेरिदिनु होला। एकदम सक्रिय भएर अगाडि बढौँ साथीहरू। हामी 1000 जना छौँ। 1000 जना भनेको not a joke. Oh my God. अनि अझै पनि साथीहरूलाई, साथीभाइहरूलाई सेयर गरेर चाहिँ नै मेरो भिडियोलाई चाहिँ, मेरो च्यानललाई चाहिँ अझै धेरै धेरै हामी धेरैजना फ्यामिली हौँ साथीहरू भन्दै म चाहिँ मेरो दिनको सुरुवाती गरेँ अनि मेरो भिडियोको पनि सुरुवाती गरेँ साथीहरू। यी घाँसघुस खाइँदैछ गाइज हामी चाहिँ, किनभने साउन हो नि त, साउन हो, त्यही भएर साउनमा हरियो परियो खाने हो। यी हरियो यो के भन्छ, साउनमा मासु बार्दो रहेछ नि त प्रायले। हामी पनि यी घाँसघुस खाँदैछौँ गाइज। मासु चाहिँ अब खासै बारिएको छैन, बार्ने खासै चलन छैन साउनलाई। खोइ यो साउनमा किन बार्छ भन्ने कुरा पनि मलाई थाहा छैन। अनि फेरि बार्नु पनि थालिएको छैन। यो हरियो चुराहरू अनि पोतेहरू चाहिँ सबैले लगाएको देखेर लगाउनु रहर लाग्दो रहेछ क्या आफूलाई पनि। त्यही भएर मैले पनि हरियो चुरा पोते लगाइहालेको छु गाइज। अनि मेबी मेरो विचारमा चाहिँ यो हरियो के भन्छ साउनमा मासु नखानुको कारण अनि के भन्छ साउनमा हरियो चुराहरू लाउनुको कारण चाहिँ मेन यो साउनमा चाहिँ यो हरियो परियो हुन्छ नि त, हरियाली। ए हाम्रो पनि यी सब्जीबारीहरू हरियाली छ, सब्जीले नभए पनि झारले हरियाली भएको छ। त्यही यो हरियालीलाई चाहिँ एकदम प्रायोरिटी दिएर चाहिँ के भन्छ हरियो परियो सधैँ हरियो वन नेपालको धन भन्नलाई होला, जोगाउनलाई होला, के भन्छ हरियो के भन्छ हरियो हरियो मात्रै, हरियोले मात्रै लक्षित गरेको हो कि के हो जस्तो लाग्यो है गाइज मलाई त। अनि हाम्रो यहाँनिर काँक्राको बोट पनि हरियै भइरहेको छ, तर एउटा फलेको छैन। बोट चाहिँ यसरी झ्याम्मिएको छ, यता कुखुराको खोरतिर पो ढल्किँदैछ। एउटा फलेको छैन है गाइज, एउटा फलेको छैन। ठिकै छ, कोही बात छैन, फल्ला नि त। कि बोट मात्रै हो कि? बोट मात्रै हुने भए त यसलाई त किन राख्नु र, त्यत्रो दुःख गरेर रोपिएको छ। ए हाम्रो त सब्जीको रुखहरू त यात्रो यात्रो घना घना जङ्गल पो छ त है गाइज। लु यहाँबाट यी यस्तो यस्तो मुनाहरू टिप्ने खाने यस्तो पो गर्छौँ त गाइज। अनि हाम्रो चाहिँ यता यो हरियो मकैहरू चाहिँ लगभग लगभग हरियोबाट पहेँलो पनि भइसकेछ। अब खानुलाई अलिक ढिलै भइसकेछ। मैले सयपत्री फुलको बिउ छरेको थिएँ। बिउ चाहिँ झरीले कुट्दा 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 यस्तो भएछ। ल मखमली त पछ्यौरी ओरिरहेको रहेछ त झारको, ए झारको पछ्यौरी ओरिरहेको रहेछ त है मखमलीले त। फर्स्टमा चाहिँ म मकै भाँच्नु छ गाइज, मकै बारीतिर जाउँ। टक्क फोन चाहिँ म यहाँ राख्छु, देख्छ कि देख्दैन थाहा छैन। मकै भाँच्दैछु गाइज। लौ माया हाँसेर पिरती गाँसेर सक्दिन म बिर्सन। गाइज म चाहिँ मकै भाँचिसकेँ कि, तर यहाँनिर देख्दैछ कि छैन नि, देखिन्छ कि मच्छरहरू यति घुमिरहेछ। उफ उफ उफ, देख्दै रहेछ देख्दै रहेछ, यति मच्छरहरू घुमिरहेछ। राम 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 बाबा रे, म त मौरीको त्यो डुडको त्यो मौरीको हुल हुन्छ नि त्यस्तै पो लाग्यो त गाई। यहाँ देखिन्छ कि देखिँदैन है, मौरी अलिअलि ठुल्ठुलो भएको भए यो मौरीको हुलभन्दा धेर। राम राम राम। अनि मैले चाहिँ मकै भाँचिसकेँ, हेर्नु न यी कागले खाएर मकै। यो समय चाहिँ गाई लेखास् त, मेरो फोन गयो कता गयो। यो समय चाहिँ हाम्रो मकैको समय रहेको छ, किनभने साउन हो, हरियो परियो, त्यसैमाथि पनि अहिले त मकैको सिजन रहेको छ गाइज। मलाई चाहिँ आज के हो गुन्डाको बोट जस्तै देखेको छ कि के हो गाइज। गाइज यो मकैलाई चाहिँ मैले निकाल्नु पर्ने हुन्छ। मच्छरले चाहिँ मलाई छोडेको छैन कि गाइज, यो मौरीहरूको यस्तो गुड गरिदिँदा त्यो मह निकाल्दा मौरीहरूले मह जता जता लान्छ त्यतै त्यतै आउँछ नि मौरीहरू। गुड के अरे यसको के भन्छ, यसको मह लग्यो भनेर त्यस्तै भइरहेको क्या, मच्छरहरू यतातिर यति घुमिरहेछ। ल गाइज मेरो चाहिँ काम यहाँ रेडी भइसक्यो, लुगा धुने देख्न सक्नुहुन्छ। ए पानी चाहिँ हाम्रो लागि अहिले आकाशको पानी यहाँबाट तररर यहाँ आउँछ, यो भरि छ यो चाहिँ। अनि यताबाट आउने तप्कनेहरू थापेर हामीले चाहिँ आजभोलि शुद्ध पानीले कपडा धुन्छौँ गाइज। लु गाइज चट्ट रेडी भएर हिँडिसकियो, बाहिर निस्कियो। कता कता भन्दाखेरि घुम्न त हो, त्यही त हो नि, घुम्ने बाहेक अरू केही छैन काम। कहाँ गयो फेरि हाम्रो एउटा केटो? हिँडिसकियो गाइज घुम्न। मौसम कति राम्रो छ है घुम्न खालको, पानी पनि छैन घाम पनि छैन, एस छ। हाम्रो केटो आउँदैछ है, छिटो आइज। Come fast come fast come fast guys. अहिले चाहिँ म यहाँ जुम र जुम आउट गरिरहेको छु, त्यो चाहिँ मेरो नाकको काम हो गाइज। नाकले पनि काम गर्दो रहेछ, के भन्छ थ्याप्ची भए पनि नाकले जस फोन चलाउने काम गर्दो रहेछ भनेपछि त त्योभन्दा खुसीको कुरो के हुन्छ र होइन गाइज। गाइज म चाहिँ घामै नलागे पनि छाता ओढेर हिँडिरहेको छु टक्क। यसलाई मेरो नाकको खाँचो भयो, मेरो भिडियोलाई सानो बनाउनु पर्यो। यता छ हाम्रो केटो। ओ focus on the बाटो, not focus on the mobile, focus on the बाटो and let's go. Yes, this is my English. Focus on the बाटो। जाँगर त कति हो, ओरम टिप त कोले पहिले चस्मा टिप्न। यो चाहिँ चस्माको बोट हो है गाइज। हाम्रो जमानाको यो, हाम्रो बाल्यकालको चस्माको बोट हो यो। बना त, एउटा एउटा चस्मा बना त। चस्मा बनाउँदैछ है। चस्माको कम्पनी यहाँ रहेछ टन्नै। नाकको काम त यहाँ राम्रै आइरहेछ। लगाइदे त। लगाइदे, लगाइदे, लगाइदे न। भएन? ल, ओहो, चस्मा ल किन लाएर हिँड, बनाएर लाएर हिँड त। कस्तो देखियो गाइज मलाई? त्यो जालीसँगै लान झन् स्टाइलिस। चस्माको फ्याक्ट्री यहाँ, चस्मा बनाउने यता। अलिक सानो भयो यतापट्टि, आँखाभन्दा सानो भयो।
ठिक छ।
कहिले फोटो खिचौँ त? एउटा फोटो खिचिहालौँ त, कस्तो देखियो हामीलाई गाइज। फोटो खिच्न, फोटो खिच्न। चस्मासँग हिँड्यो हामी चाहिँ। न्युवाला चस्मा। मान्छेहरूले हामीलाई हेर्दैछन्। उनीहरू उनो एक। लाएर हिँड्न, लाएर हिँड्न। भन्नु खोज्दैछ यसले, जबरजस्ती यसले म लाएर हिँड्नु लाउँदैछु। यतापट्टि हेर्दा त्यो आँखाको चस्मा, म चाहिँ भएँ बिहोस त्यसमा। भाइ, चस्मा मन पर्यो? मन पर्यो? भाइ त लजाउनु भयो त। नफुकाल न, लाएर हिँड्न। त्यो चस्मा छोडेको छैन, बोकिरहेछ। साउन महिनामा हरियो पहेँलो चाहिँ छोड्ने होइन। खैले त एउटा चाहिँ लाएर हेर्नु न। चस्मा चाहिँ यता बुढोलाई पनि उपलब्ध गराइदियो एउटा। कस्तो ह्यान्डसम देखिँदो रहेछ। गाइज, अहिले चाहिँ बजिसकेको छ 12। म चाहिँ के गर्दैछु भने यहाँ हल्का यसो नोटसोट गर्दैछु। अनि मैले आज त वर्ल्ड कप फाइनल हो नि त, मैले तपाईँहरूलाई एउटा कुरा देखाउन चाहेँ। वर्ल्ड कप हेर्ने मान्छे यता। अहिले थाहा पाउनुभयो भने फेरि रिसाउनुहुन्छ, किन बनाएको भनेर। वर्ल्ड कप हेर्ने मान्छे यता यसरी वर्ल्ड कपको प्रतीक्षामा हुनुहुन्छ। म चाहिँ यहाँ नोट गर्दैछु अलिअलि, अझै पनि मेरो छ नोट गर्नु अझै पनि। म चाहिँ त्यतैतिर लाग्छु। उहाँ अझै उठ्नुहुन्छ कि उठ्नुहुन्न? वर्ल्ड कप सुरु भइसकेपछि नि उठ्नुहुन्छ कि उठ्नुहुन्न है? म आज उठाउँदिनँ उहाँहरूलाई। उठ्नुभयो भने हेर्नुहुन्छ, उठ्नु भएन भने गयो 2026को वर्ल्ड कप। वर्ल्ड कप सुरु भइसक्यो है गाइज। गुगलको पनि यस्तै देखाउँदो रहेछ है। अर्जेन्टिना र स्पेनको देखाइरहेको छ। केमा हेर्ने हो बुढो? हँ? बुढो, उठ्नु न के छिटो, अहिले गेम हुन्छ। हेर्नु न, वर्ल्ड कपको लागि दुई दुई दिन सुतेका छैनन् है मान्छेहरू।
अन्तिम, अन्तिम है, अन्तिम।
बुढो के हो, देखाउँदैन त? लु, हामी चाहिँ वर्ल्ड कप हेर्नलाई यहाँ भेला भइसकेको छौँ। अब कसको सपोर्ट त नभनौँ है।
आज जसले जित्छ
जसले जित्छ उसकै सपोर्ट। ल ल, अल the best दुईटा टिमलाई भन्दै हामी चाहिँ वर्ल्ड कप हेर्छौँ गाइज।
फाइनल कसले उठाउँछ त? 2026को फाइनल कसले उठाउँछ त? हामी एकदम एक्साइटेडमा छौँ। Are you guys excited? कोही एक्साइटेड छैन नि यार।
ये
Contra Messi, contra Messi, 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 Messi.
You are
Go, give me ball.
no excited?
Give me ball, give me ball.
निन्द्राले सबैको होसै उडाछ।
Lamine Yamal, Lamine Yamal, Lamine Yamal, go, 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 go.
ल ल हेरौँ हेरौँ, ल ल है, अल the best.
ल दुइटैको सेलिब्रेसन यहाँ मजा आइरहेछ।
मेरो पाहुनाहरूले यहाँ डस्न ओछ्याइसके। ल बस्नुहोस् मेरो पाहुनाहरू, मेरो आगन्तुकहरू।
ल
Messi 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 Messi.
ल सबैजनाले आज कसलाई जिताउने हो त?
ए
जिताउने होइन, हामी हेर्ने मात्रै हो।
हामी कहाँ जिताउने हो र यो हाम्रो केटोले के जित्ने हो र?
को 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 जित्छन् त्यसैको हेरौँ है त।
म रेफ्री भएको भए चाहिँ अर्जेन्टिनाले जिताउँथेँ।
त्यही हो, त्यही हो, त्यही हो, कुरो त्यही हो कि
यो चाहिँ जाडो हुन्छ भनेर सिरकै माथिबाट ओढ्ने।
अर्जेन्टिनाले रेफ्री होइन क्या, उसको गेम खेलेर उसले जितिहाल्छ नि यार भाइहरू यार।
लु बस्नु।
म रेफ्री भएको भए चाहिँ अर्जेन्टिनाले जिताउँथेँ।
कुरो बुझ न यहाँ भाइ यार।
हजुर
वर्ल्ड कप नदेखाउने रहेछ क्या नेपालको विद्युतले।
हो र हाफ टाइममा हामी चाहिँ अहिले यहाँनिर अलपत्र भएर बसिरहेछौँ।
दोस्रो जलस्रोतको धनी देश भएर पनि यार वर्ल्ड कप हेर्नलाई पनि लाइन काटिदिने कस्तो खालको यार। यहाँ फोन उतार्न परेर बसिरहेको छ, लाइन नभएपछि के गर्नु त अनि?
हाफ टाइम के अरे सकिने बेला ठ्याक्कै आयो भने भइहाल्यो नि। तातो पानी पिउने तपाईँ पनि पिउने पानी
आउँछ कि तर यस्तो त नहुनु पर्ने नि त चिया नि यार।
नहुनु पर्ने हो।
त्यो वर्ल्ड कपकै बेला चाहिँ यस्तो होइदिने हो त, सबैले के के गर्नु थाल्यो यहाँ लाइन।
के आँखामा के भएको?
अस्ति पनि त्यस्तै भएको थियो होइन?
खै
यता हेर्नु त। बदल्यो होला।
अस्ति पनि त्यस्तै भयो।
के
आँखा रातो निन्द्राले होला, निन्द्रा।
त्यही भएर त म उठिरहेको छु त यहाँ। मलाई त लाइनै गयो त अनि के गर्ने यार, टेन्सन भयो नि त यसरी त।
लास्टै टेन्सन। फाइनलमा यस्तो भयो भने त आइसक्यो अब।
यहाँनिर बत्ती बल्नुपर्छ थाहा हुनुको लागि, यहीँनिर लाइन बल्नु आउनु पऱ्यो। कस्तो यार
यहाँनिर हामी चाहिँ एउटा लाइट छ, यी त्यही भएर मात्रै हामी जिउँदा छौँ, नत्र भए हामी सुकिसकेको।
खत्तम भयो यार, लाइनै गयो।
तातो पानी पिउनु हुने?
पिउने हो तर के हो यार, अब त वर्ल्ड कप आइसक्यो त होइन, सुरु भइसक्यो त।
40 सुरु भइसक्यो। सातै 3 मिनट छ 2 बज्न। अब त्यतिखेरसम्म आयो आयो।
लाइन गएर बिजोग भएको छ यहाँ हाम्रो। म चाहिँ निन्द्राले भूत भइसकेँ, तर के गर्नु, लाइन आउँछ कि भन्ने आशमा छु।
अब
लाइन गएर यहाँ तडपिराख्नु भएको छ, तडपनमा हुनुहुन्छ उहाँहरू।
हामी यति नै हो होला सायद, यति नै होला आजको हाम्रो वर्ल्ड कप हेराइ भाइ। हाइलाइट्स नेपाल छँदैछ भोलि जित्दा टिकटक सिकटक अनि हुन्छ। के गर्नु त अनि, लाइनै नभएपछि त कामै छैन।
ल गाइज, कसले जित्यो?
स्पेन
स्पेनले जित्यो, स्पेन
स्पेनले जित्यो।
गेमै राम्रो गर्यो नि त स्पेनले, राम्रो खेल्यो।
डेन्जर खेल्यो,
तपाईँहरू कतिको ह्याप्पी हुनुहुन्छ स्पेनले जित्यो?
एकदम।
गेम वाइज अब जितेको हुनाले राम्रै हो। अब लगभग लगभग 800 पास खेलेछ स्पेनले, अर्जेन्टिनाले मात्र 300 400 पनि खेलेन।
अनि
अनि लगभग डोमिनेसनको हिसाबले नै लगभग डबल त स्पेनले गर्यो। र जति स्कोर निकाल्नु पर्ने त्यति त अझ निकालेन पनि
अर्जेन्टिनाले
निकाल्यो।
स्पेनले होइन। अर्जेन्टिनाले दुई तिनवटा भन्दा पोस्ट एटेमै गर्न पाएन, रेड कार्ड पनि खायो।
फेरि रेड कार्ड पनि खायो है। म त यस्तो आजको गेममा चाहिँ एकदम सेटिस्फाइड, तर रेफ्रीको कुनै कुनै निर्णयहरू चाहिँ मलाई अलिक अझै पनि मन परेन।
अर्जेन्टिनाको ब्याड लक। तर जस ओभरअलमा अब राम्रो गेम खेल्यो, राम्रो गेम खेलायो। जय वर्ल्ड कप।
जित्यो।
जे जस्तो भए पनि स्पेनले जित्यो 2026को वर्ल्ड कप चाहिँ। साथीहरू सेटिस्फाइड हुनुहुन्छ?
मेरो भाइ ठिक छ, गेम राम्रो हुनेले जितोस् भन्ने थियो आज,
एकदम ठिक छ।
ल ठिकै छ, जित्यो।
राम्रो भयो।
ल जसले जिते पनि जित्नै थियो, एउटा न एउटाले त जित्नै थियो। यसपालि चाहिँ स्पेनले जित्यो होइन त?
त्यही हो।
ल आजको वर्ल्ड कपको भिडियोसँगै मेरो भिडियो पनि एन्ड गर्न चाहन्छु। अब हिजो सुरु गरेको भिडियो आज एन्ड हुँदैछ। Thanks for watching guys, please keep supporting me.
Like
एकदम।
Please do like, comment, share and subscribe.
एक यसो यसो एकचोटि भाइको इङ्ग्लिस जाओस् न त केही।
लु लु लु, भाइ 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 भाइ।
यहाँ भिडियोमा प्लिज प्लिज।
लु।
के भन्नु हौ दाइ?
अब एउटा जस्ट लाइन।
मेरो गेमको के अरे, गेम भनेपछि मेरो भिडियोको
कम्तीमा 30 सेकेन्ड जतिको एउटा लाइन जाओस् न त।
ओहो दाइ, यो त अलिक।
भन न
मेरो भिडियोको सपोर्टको लागि लु त, तपाईँ के भन्नु चाहनुहुन्छ मलाई?
प्लिज। हाम्रो भाइ एकदम जेन्टल छ, मैले भनेको मान्छ। ए, एउटा एउटा ल please.
Keep watching our vlog, त्यति नै।
अरू अरू खै, अरू पनि चाहियो नि त।
त्यति नै।
के भन्नु हौ दाइ, मलाई अलिक अक्वर्ड।
भन न के। फुटाउन हौ, फुटाउनु हौ यार अलिक।
Keep watching our vlog, keep supporting, keep loving. Alright, त्यति नै।
okay. ओके ओके, यति नै for today.
यति नै हो।
या।
ल, यति भन्दै आजको भिडियो चाहिँ इन्ड भयो साथीहरू। Thanks for watching है त। Bye bye, love you all. खै बाई।
Bye bye.